हजुर नमस्ते। समग्रमा भरतपुर महानगरपालिकाको हाम्रो नियमित रूपमा कार्यपालिकाको बैठक भइरहेको छ। कार्यपालिकाको बैठकमा हामीले समग्र महानगरपालिकाको 29वटै वार्डको कसरी विकासदेखि लिएर सामाजिक गतिविधि र योजनाहरूलाई कसरी लान सकिन्छ भनेर बृहत छलफल गरिन्छ र त्यो छलफल पछाडि एउटा निष्कर्षमा पुगेर मात्रै एउटा निर्णयमा पुग्ने गरिएको छ भने विशेष गरी महानगर र वडाको रिलेसन भनेको बन्ने कार्यपालिकाको बैठक र त्यो कार्यपालिकाको बैठकबाट हाम्रो आफ्नो चाहिँ नगर परिषदमा लगेर पास गर्ने चिज र रातो किताब निकाल्ने चिज चाहिँ मेजर कुरा जोडिँदो रहेछ भने जब यो रातो किताब निस्किन्छ र रातो किताबको आधारमा वडाले आफूले आफ्नो एक वर्षको चाहिँ अवधि र एक वर्षको आफ्नो वार्डभित्रको विकासका कुराहरू र वार्डलाई समृद्धि बनाउने चिजमा वडा लाग्नुपर्ने हुँदो रहेछ। त्यो कारणले गर्दा महानगरपालिकाले आजको मितिसम्म हाम्रो महानगरपालिकाको जुन आय छ त्यो आय अनुसार लिएर आएर जोडेर हेर्ने हो भने र वडामा पाएको बजेट केही कमै हो भन्नुपर्छ अरू पालिकाहरूको अवस्था हेर्ने हो भने। तर यद्यपि अहिलेसम्म हामीले एउटा 265 चाहिँ हामीले वडामा चाहिँ पाएका छौँ र त्यो 265 भित्रबाट हामीले आफ्नो वार्डभित्रका बाटा निर्माणहरूदेखि लिएर र सामाजिक गतिविधिहरू र वार्ड सञ्चालनमा र वार्डभित्रको विकासको कुरामा ल्याएर जोडेका छौँ। त्यस पश्चात जुन बाटाहरू अर्जेन्ट बाटाहरू पर्छन् त्यो बाटाहरूको हकमा भने महानगरपालिकामै फेरि सिफारिस पठाएर अहिलेकै मात्रै ठ्याक्कै भन्ने हो भने जुन सिएमसी छ र मैयादेवी कन्या कलेज छ र त्यो बाटोमा 78 लाखको चाहिँ आज 2-3 दिन मात्रै भयो टेन्डर भएको छ। त्यो पनि हामीले महानगरपालिकामा गएर चाहिँ हाम्रो आफ्नो माग पेस गरेर नगर स्तरीय बजेटबाट ल्याएका छौँ भने महानगर र वडा बिचको रिलेसन यसरी नै अरू अरू वार्डमा पनि महानगरपालिकाबाट वार्डको सिफारिस प्राप्त भइसकेपछि यो किसिमको प्राप्त गरिरहनु भएको कुराहरू चाहिँ हामीले आफूले चाहिँ जानकारी गराउन सक्छौँ।
प्राय सर्वसाधारणले पाउने सेवा सहज नभएको भन्ने गुनासो छ नि।
प्रोसिड्योरकै कुरा गरेर लिएर आउने हो भने हामीले के बुझ्न सक्छौँ भन्दाखेरिमा दुई तरिकाले जान्छ। एक तरिकाको सोचेर लिएर आउँदाखेरिमा जनता यति धेरै सूचीकृत भइसक्नु भएको छ कि उहाँहरूलाई सर्भिस यो वेबाट भए हुन्थ्यो भन्ने उहाँहरूलाई फिल छ। कुन वे भन्नुहुन्छ भने सामान्यतया मैले यसो हेर्छु, नागरिक अस्ट्रेलिया, अमेरिका, क्यानाडा नजानु भएको मान्छे कमै हुनुहुन्छ। घरका छोरा बुहारी छोरी सबैजना विदेशमै हुनुहुन्छ। उहाँहरू विदेश गएर आउनु भएको छ र त्यो विदेशमा जुन सिस्टमबाट उहाँहरू आफू ट्राभल गर्नुहुन्छ, होटलहरूमा चाहिँ आफू भिजिट गर्न जानुहुन्छ, त्यहाँ गएर हेर्दा त्यहाँको सिस्टम विधि प्रक्रियासँग हाम्रो नेपालको केही पनि मेल खाँदैन र हाम्रो यहाँनिर हरेक प्रोसिड्युर हरेक हेरेर लिएर आउने हो भने हाम्रा कर्मचारी साथीहरू अनेस्टली भन्नुपर्छ एउटा सर्कलबाट एउटा उहाँहरू एउटा इन्भाइरोमेन्टबाट आउनु भएको छ कि तर त्यो इन्भाइरोमेन्टसँग के मिल्दैन भन्दाखेरिमा अहिले हरेक चिज डिजिटल वेमा गइसकेको छ भने आउने सेवाग्राहीहरूले यति छिटो आफ्नो फास्ट सर्भिस खोज्नुहुन्छ कि लाइन पनि बस्न नपरोस्, जान साथ फर्स्टमा मेरो टर्न आओस् र कागजपत्रहरू पनि सक्दासम्म टोटल कागजपत्रहरू चाहिँ नभए पनि मेरो कागजपत्र नभए पनि गरिदिइहाल्नुपर्छ भन्ने सेवाग्राहीको फिल छ भने हामी त जनप्रतिनिधि, हामीले नै सेवाग्राहीलाई छिटो छरितो गरौँ भन्ने हामीलाई पनि एक्सपेक्टेसन छ। तर कर्मचारी साथीहरूलाई प्रब्लम के हुँदो रहेछ भन्दा अब नागरिकताको चाहिँ केस आयो, कमसेकम पनि एउटा आधार बनाइदिएको छ, टोलमा जाने 5जनाको चाहिँ नागरिकताको चाहिँ ऊ फोटोकपीहरू लिएर आउने, उहाँहरूले पनि त्यहाँ सर्टिफाई गरिदिने, उहाँहरूले चाहिँ यसरी चाहिँ नागरिकता चाहिँ प्राप्त गर्नुहुन्छ भनेर एउटा विधि छ। अब मृत्यु दर्ताको पनि त्यसरी नै 35 डेजभित्र उहाँहरू आउने र त्यो आफ्नो चाहिँ छोराहरू लिएर आउने रिलेसनको चाहिँ उहाँहरूको त्यो पश्चात चाहिँ दर्ता गर्ने लिने भन्ने प्रोसिड्युर छ। तर प्रब्लम कस्तो भन्नुहुन्छ भने थाहा हुँदैन हामीलाई कतिपय कुरा, कति घरमा आमा दुईवटा हुनुहुन्छ, दुई सन्तान हुनुहुन्छ उहाँहरूको भन्ने हामीलाई डिनोट भएको हुँदैन। मान्छे त हामी नर्मली चिनिरहेका हुन्छौँ फलानु भनेर, तर ढाँटिदिनुहुन्छ उहाँहरूले। अनि त्यसपछि त्यो सबै प्रोसिड्युर बुझ्दा खोज्दा उहाँहरूलाई रिस उठ्छ। तर अर्कोतिरबाट सोचेर ल्याउँदा के हुन्छ भन्दा उहाँहरूले यो कुरा सोचिदिनुहुन्न कि यो घरभित्रको झगडा, हाम्रो घरभित्रको कन्फ्लिक्ट, हामीले ढाँटेको कुरा चाहिँ वडाको कर्मचारीलाई होस् या जनप्रतिनिधिलाई थाहा पनि भएको हुँदैन।
हो। तर उहाँहरूले भ्ल्याट्ट आउन साथ कति चाहिँ सही आउनुहुन्छ, के हो कुनै चिटिङ सिटिङ नभइकन आफ्नो जे हो त्यही ट्याक्क आउनुहुन्छ। तर प्रब्लम के हुन्छ भन्दा जो साथीहरूले अरूले चिट गरिदिनु भयो, चिट नगरेको साथीहरूलाई पनि हामीले त कसरी यो कुर्सीमा बसेपछि के सोच्नु पर्ने रहेछ भन्दा होइन है उहाँहरूको सबै डिटेल बुझ्नुपर्छ भन्ने जस्तो हामीलाई लाग्छ, कर्मचारी साथीहरूलाई पनि त्यही लाग्छ। अनि त्यो बुझ्दाखेरिमा त्यो कुराको चाहिँ क्वेसनहरू गर्दाखेरिमा चाहिँ उहाँहरूले यो फिल गर्नुहुन्छ कि झन्झट अनि त्यसपछि दुःख दिएको जस्तो उहाँहरूले फिल गर्नुहुन्छ। तर त्यस्तो नियतै कर्मचारीको होस् या जनप्रतिनिधिको दुःख दिने नियत हुँदैन। तर समग्र नेपालको प्रोसिडियर र जुन प्रोसेसमा हामी हिँडिरहेका छौँ, म त भन्छु कि यो प्रोसेस नै कम्प्लिटली चाहिँ यसलाई के भन्दा न्यू तरिकाको प्रोसिडियर गरेर लिएर आउनुपर्छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, एउटा बाबु नानु अस्ट्रेलिया जानु पर्यो अनि उहाँहरूको जम्मा 4 धुर जग्गा छ। अनि उहाँहरू के भनेर आउनुहुन्छ भन्दाखेरिमा मेरो वार्षिक रूपमा चाहिँ 60,000 रुपियाँ चाहिँ के हो भन्दा भाडा आउँछ भनेर कागज बनाउनु पर्यो भन्नुहुन्छ। जम्मा 4 धुर जग्गा छ, त्यो जग्गा उहाँहरूले ब्याङ्कमा लिएर गएर एउटा प्रोसिडियरमा हालेर लिएर आउनुहुन्छ। अनि म यसो सोध्छु त्यो नगरौँ, उहाँको बाहिर जानुबाट रोकिन्छ, गर्नै पर्यो। त्यो नीतिगत रूपमा मलाई लाग्छ नेपाल अधिराज्यभरिको वडा अध्यक्षहरूलाई यो प्रब्लम छ। त्यो बुझेर रियलमै गएर बुझ्ने हो हेर्ने हो भने त्यसको के भने कसैको पनि त्यो 60,000 कसैले अब चाहिँ त्यहीबाट 6 लाख रुपियाँसम्म भएको पनि कागज बनाएर लिएर आउनुहुन्छ भने यो नीतिगत कुरा हो। यो नीतिगत कुरा के हो भन्दा सङ्घीय सांसदज्यूहरूले यो कुराको ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ। र नीति भनेको ल मानौँ कि त्यही पेपर लिएर अस्ट्रेलिया जान अमेरिका जानलाई काम गर्छ, त्यही पेपर लिएर जाउँ त हामी कृषि विकास ब्याङ्कमा जाउँ, वाणिज्य ब्याङ्कमा जाउँ त लोन लिउँ भनेर हामीलाई त्यहाँबाट गाली गरेर पठाउनुहुन्छ। त्यो कारणले गर्दाखेरिमा यो सबै सर्भिस दिने कुरामा र सर्भिस लिने कुरामा सबै प्रकृतिको एउटै हुँदैन। नागरिकताको केसमा एउटा लागु हुन्छ, वैदेशिक रोजगारको कुरामा अर्को लागु हुन्छ, घरबाटो सिफारिसमा अर्को लागु हुन्छ। अब आउनुहुन्छ कस्तो समस्या भन्नुहुन्छ भने बाटो चाहिँ बकाइदा चाहिँ 6 मिटरको बाटो छ, पिच भएको बाटो छ, अनि उहाँहरू होइन है अध्यक्षज्यू यो त हाम्रो ग्राभेल छ भन्दै आउनुहुन्छ, तर आफूलाई पिच थाहा छ अनि पिचै हो भनेर लेख्नुपर्छ, त्यतिखेर सेवाग्राही रिसाउनुहुन्छ। फेरि यो पनि दुईवटा प्रक्रिया रहेछ, मान्छेले आफूले किन्न पर्दा एउटा कुरा गर्ने, बेच्न पर्दा अर्को कुरा गर्ने हो, त्यो पनि ढाँट्नुपर्ने। त्यही कारणले गर्दा समग्र म यसो विचार गर्छु दिनभरिमा कमसेकम पनि वार्डमा 50 सेवाग्राहीले भिजिट गर्नुहुन्छ, 50 मध्ये 30जना त एकदम इमान्दार अनेस्ट हुनुहुन्छ, उहाँहरूले जे हो त्यो लिएर आउनुहुन्छ। तर 20जना चाहिँ के हो भन्दा ढाँट्ने, छल्ने, स्केप गराउने, त्यो कुरामा कन्फ्युज गराउने, झुक्काउने खालको पनि आउँदो रहेछ। यो 2 वर्षको बिचको मेरो एक्सपिरियन्स हो। त्यो कारणले गर्दा सेवा भनेको हामीले एकदमै सरल तरिकाबाट, सहज तरिकाबाट, उहाँहरूलाई बुझ्ने तरिकाले, सहज हुने तरिकाबाट दिएका छौँ। त्यो कारणले गर्दाखेरिमा मलाई लाग्छ त्यस्तो भएको छैन, कोही सम वान पर्सनमा त्यस्तो किसिमको पनि भएको त्यो कुरा चाहिँ मैले पनि फिल गरेको छु। त्यसलाई पनि के हो भन्दा मैले कर्मचारी साथीहरूलाई र अरू जनप्रतिनिधि साथीहरूलाई पनि मैले साथीहरू बाहिरै बसेर सबैसँग सरसल्लाह गरेर आफ्नो रुममा बसेर उहाँहरूलाई परामर्श दिएर यसलाई सहज गरौँ भनेर हामी लागिरहेकै छौँ।
वडाबाट सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन्?
सर्वप्रथम त वडाबाट सुविधा दिनका लागि अहिले जुन टाइम छ, मोडर्न टाइम, यो टाइम अनुसारको हाम्रो कर्मचारी साथीहरू कमसेकम कम्प्युटर नेपाली इङ्ग्लिस टाइपिङ जानेको साथीहरू हुनुपर्छ, हरेक कर्मचारी साथीहरू। अर्को कुरा डिजिटल तरिकाबाट पेमेन्ट सिस्टम चाहिँ कमसेकम ब्याङ्किङ चाहिँ प्रोसिडियर छ, ई सेवा छ होइन, फोन पे छ, त्योबाट हुने व्यवस्था मिलाउनुपर्छ र टोकनको चाहिँ सिस्टम बनाइदिनुपर्छ। त्यो पछाडि आइसकेपछि कोही पनि सेवाग्राही रोकिनु पर्दैन। र अर्कोतिर हाम्रो बडापत्र पनि हामीले बाहिर टाँसेका छौँ र हाम्रो आफ्नो 10 नम्बरको भरतपुर फेसबुक पेज पनि छ, त्यो पेजमा पनि हामीले बडापत्र राखेका छौँ भने कमसेकम त्यो अध्ययन गरेर त्यो हेरेर आइयो भने सहज तरिकाबाट हरेक सेवा सुविधाहरू वार्डबाट लिन सकिन्छ।
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउने कुराहरू के के आवश्यक छन् र के के पहल भइरहेको छ तपाईँको तर्फबाट?
पहिलो चिज त हामीले यो डिजिटल बनाउने प्रोसिडियर भनेको भरतपुर महानगरपालिकै प्रोसिडियरसँग गएर जोडिँदो रहेछ। अहिले हामीले यहाँनिर चाहिँ त्यो लागू त हामीले गरेका छौँ। जो सेवाग्राही आउनु भएको छ डिजिटल तरिकाबाट तपाईँहरूले कमसेकम फोन पे गर्नका लागि होस् या ई सेवा गर्नका लागि होस् भनेर हामीले यहाँ व्यवस्था त मिलायौँ। तर प्रब्लम के भयो भन्नुहुन्छ भने जो सचिवको नाममा या कम्प्युटर अपरेटरको नाममा हामीले त्यो गर्दाखेरिमा उहाँहरूकोमा अनड्युज पैसा देखिने भयो, तर हाम्रो महानगरमा त्यो छैन। त्यो कारणले गर्दा मैले लाग्छ महानगरको 90औँ कार्यपालिकाको बैठकमा ध्यान आकर्षण पनि गराएको थिएँ र त्यहाँ प्रष्ट रूपबाट कमसेकम अब हामीले ई सेवा फोन पेको दुईटा सर्भिस चाहिँ प्रत्येक वडा वडामा सर्कुलेसन गर्न जरुरी छ र महानगरपालिकामा पनि यो गर्न जरुरी छ भनेर कार्यपालिकामा राखियो। अबको नगर परिषदमा यो 81-82 को लागि चाहिँ माग योजना भएर एउटा प्रोसिड्योरमा गइसकेको छ। अबको यो सालको नगरसभा हुन्छ, अवश्य पनि त्यो नगरसभाबाट हामी यो पास गर्नेछौँ। त्यस पश्चात सबै चाहिँ वार्ड वार्डमा यो चिज लागू हुनेछ। अहिले हाम्रो वार्डमा हामीले लागू चाहिँ गऱ्यौँ, तर प्रब्लममा हामी छौँ। के प्रब्लम भन्दाखेरिमा साथीहरूले पैसा त स्टाफको नाममा हाल्नु भएको छ, स्टाफले त्यो पैसा निकालेर हाम्रो खातामा हाल्ने सिस्टमै छ। तर त्यो हुँदाखेरिमा प्रब्लम के भन्दा कर्मचारी साथीहरूकोमा भोलि कसैले केही कम्प्लेन गर्दा भनेर उहाँहरू डराउनु भयो। त्यो डराइसकेपछि अहिले केही समय चाहिँ हामीले फेरि त्यो रोकेका छौँ। यो के हो भन्दा पर्सनल्ली कसैलाई असिलो कार्यालयको कारणले हुन हुँदैन भनेर, तर नीतिगत रूपमै अब यो चाहिँ हाम्रो नगरसभाबाट हामी निर्णय गरेर कम्प्लिटली वडामा चाहिँ हामी डिजिटलले चाहिँ मुभ गर्ने कुरा एउटा यो पेमेन्टको पाटोमा भयो भने अर्को पाटोमा तपाईँले हामीले बाहिरपट्टि डिस्प्ले हेर्न सक्नुहुन्छ। त्यो डिस्प्लेमा कम्प्लिटली वडाका चाहिँ डेभलपमेन्टका एक्टिभिटिज, सोसल एक्टिभिटिज, अवेरनेसका एक्टिभिटिज, हामीले भरतपुर के अरे वार्डदेखि लिएर महानगरभित्र गरेका अनुगमनका चाहिँ चिजहरू र हामीले समग्र वार्डभित्र गरेका प्राप्तिका चिजहरू पनि हामीले डिजिटल बोर्डमा राखेका छौँ। त्यो बोर्डबाट पनि सबैजनाले यहाँको इन्फर्मेसन लिइराख्नु भएको छ।
वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अभाव छ भने आवश्यक जग्गाको पनि अभाव देखिएको छ। यी पूर्वाधार अपरिहार्य भएको बेला वडाले कसरी यिनीहरूको निर्माण र व्यवस्थापन गर्न सकिन्छ होला?
पहिलो कुरा त हामीले भाइ बहिनीहरूलाई मध्यनजर गरेर हाम्रो एकजना ध्रुव भूषाल सरलाई नै यसको जिम्मेवारी वडाको जनप्रतिनिधि साथीहरू बसेर उहाँलाई जिम्मेवारी दियौँ र त्यस पश्चात उहाँले वार्डभित्र भएका सबै भाइ बहिनीहरूलाई भेला गरेर हामीले फुटबल सामग्री, जर्सी सबै व्यवस्थापन दिएर चितवन माध्यमिक विद्यालयको त्यहाँ केही एरिया चाहिँ खाली एरिया छ, त्यो एरियामा हामीले व्यवस्थापन गरेर त्यसलाई मिलाएर त्यहाँ केही भाइहरूलाई फुटबल खेल्ने प्र्याक्टिसको लागि व्यवस्थापन भएर त्यो ल्यान्डलाई हामीले त्यसरी उपयोग गरेका छौँ। भने हाम्रै वडा कार्यालयको आडमा रहेको चाहिँ यो ठुलो ल्यान्ड छ, यो ल्यान्डलाई पनि हामीले केही समय अगाडि जो 50 वर्षभन्दा माथिका चाहिँ वडावासी प्रत्येक टोल टोलको चाहिँ बुवाहरूलाई दाईहरूलाई बोलाएर हामीले फुटबल पनि खेलायौँ र हामीले यो चौरलाई पनि कम्प्लिटली एउटा गेम खेलाउने चौरको रूपमा विकास गर्दै आइरहेका छौँ। भने हामीसँग यही मञ्च पनि छ। मञ्चमा चाहिँ समस्या कस्तो भन्नुहुन्छ भने हामी आउनुभन्दा अगाडि यो मञ्च बनिसकेको थियो, तर मञ्चको चाहिँ मुद्दा परेको रहेछ अदालतमा र त्यो अदालतको मुद्दाको कारणले गर्दा यो मञ्चको पैसा अहिले पनि 20 लाख रुपियाँ प्रदेशबाट परेको थियो, त्यो पनि चाहिँ हामीले त्यसलाई फ्रिज भएर जान लागेको थियो। त्यो पैसालाई चाहिँ यही खेलकुद मैदानका लागि यसलाई कम्प्लिट कम्पाउन्ड गर्ने, त्यसमा गेट राख्ने र बचेको पैसाले माटो हालेर यसलाई चाहिँ खेल मैदानको रूपमा अझ उपयोगी बनाउने भन्ने प्रोसिजर हामी लागिरहेका छौँ। एउटा पाटो। अर्को पाटो हामीसँगै यही वडा कार्यालयसँग जोडिएको राइट ह्यान्ड साइडपट्टिको चाहिँ एउटा एरियालाई नियर एबाउट यो एरिया भन्ने भने 20 कट्ठा जग्गा छ, यसभित्र चाहिँ चिल्ड्रेन पार्कको कन्सेप्टले चाहिँ यसलाई चाहिँ कम्पाउन्ड हामीले गरिसकिएको छ र प्रदेशसँगदेखि लिएर इभन त यो जिल्ला समन्वयनको भित्रको जग्गा पर्छ, समन्वयनसँग हामीले चाहिँ यसलाई सहकार्य गरेर थप यसलाई अहिले चाहिँ कम्प्लिटली एरिया पार्क कम्पाउन्ड भइसकेको छ भने यसलाई चिल्ड्रेन पार्कको रूपमा डेभलप गर्ने भनेर हामी यसलाई पनि अगाडि बढाइरहेका छौँ।
अन्तिममा भरतपुर भ्रमण वर्षलाई सफल बनाउनका लागि तपाईँको वडाले कस्तो भूमिका खेलेको छ?
हामी भरतपुर महानगरपालिकाको कार्यपालिकाको बैठकबाट निर्णय गऱ्यौँ। फर्स्ट प्रोसिड्योर, सेकेन्ड प्रोसिड्योर हामी 27वटै टोलका साथीहरू र हामी जनप्रतिनिधि साथीहरू बसेर छलफल गऱ्यौँ। त्यो छलफल पश्चात हामीले कमसेकम भरतपुर महानगरपालिकाको भ्रमण वर्षमा आधारभूत चिज यति चिज हुन पर्यो भनेर हामीले माग त राख्यौँ, तर पनि यद्यपि ती मागहरू सुनवाई भएन। कार्यपालिकाको मिटिङमा त धेरै कुरा भएको थियो, हामी बिचमा ठुल्ठुला बिरुवाहरू ल्याएर राख्ने अनि त्यसपछि ती बाटाहरू सबैमा रङ लगाउने, बाटा सफा गर्ने भन्ने हरेक कुरा थिए। मैले श्रद्धेय नगर प्रमुखज्यूलाई पनि कार्यपालिकाको मिटिङमै पनि ध्यान आकर्षण गराएँ। हामीले त अघिल्लो अघिल्लो कार्यपालिकाको बैठकमा यति धेरै कुरा गरेका थियौँ मेयर साहब, तर अहिले चाहिँ यो कुरा भएनन्। नभइकन यत्तिकै फोहोर यही धुलैमाथि नै हामी भ्रमण वर्षको सुरुवात अगाडि गर्न लगायौँ भनेर मैले उहाँलाई अनुरोध पनि गरेँ। तर पनि यद्यपि अब जे छ यसैलाई चाहिँ व्यवस्थापन गरौँ भनेर रातारात बाटो पिच गर्ने कुराहरू फास्ट गर्ने वेबाट चाहिँ त्यो प्रोसिड्योरबाट गइयो। तर जाँदै गर्दा पनि सरसरी यहाँ भित्र भएका होटलहरूदेखि लिएर बाटोमा पानी हालेर भए पनि धुलो उड्न नदिएर एउटा चाहिँ सफा जस्तो बनाएर चाहिँ भ्रमण वर्ष चाहिँ हामीले मा लाग्यौँ।
भने त्यो भ्रमण वर्ष सफल बनाउनका लागि हामीले 27 टोलका साथ अध्यक्षज्यूहरू, हामी जनप्रतिनिधि साथीहरू, यहाँ भएका स्कुल, हस्पिटल र सङ्घ संस्थाहरू सबैलाई बोलाएर यही चौरबाट नै हामीले चाहिँ बाजा गाजासहित पञ्चे बाजा बजाएर हामी समुद्घाटनमा पनि समावेश भइयो र संयोगले परिस्थितिले हामी फेरि यो भरतपुर महानगरपालिकाले फर्स्ट सेकेन्ड थर्ड सेलेक्सन गर्ने 29वटा वार्डमा भन्ने थियो। हाम्रो आफ्नो प्रेजेन्टेसन र हाम्रो आफ्नो चाहिँ समग्र अरू प्रोग्रामहरूले गर्दा हामी तेस्रो पनि हुन चाहिँ सफल भइयो र त्यस्तो अनुसार हामीले पुरस्कार, प्रमाणपत्र, फोटोहरू पनि प्रमाणको मानहरूबाट लिएर हामीले प्राप्त पनि गरियो भने समग्रमा भ्रमण वर्षले जुन रूपमा जुन रेसियोमा स्पेस लिनुपर्ने हो, साँच्चै नै ओहो आहा है भन्न हुनुपर्ने हो, त्यो चाहिँ नभएको कुरा म पनि फिल गर्छु। तर पनि एउटा कार्यपालिकाको सदस्यको चाहिँ हैसियतले हामी आफूले यो भ्रमण वर्ष सफल बनाउन पूर्ण रूपले लागि।
हस्, धन्यवाद। क्लिप ठ्याक्कै मात्र हालिदिने, त्यही क्लिप मात्र।
हामीले वार्डवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हरेक समस्या बुझेर पहिलो चिज त हामी जनप्रतिनिधि साथीहरू वार्डमा मिटिङ बस्यौँ। त्यस पश्चात हामीले चितवनको हाम्रै आडमा रहेको सरकारी हस्पिटल, जुन हस्पिटलले पुरानो मेडिकल कलेजलाई भाडामा लगाएको तर त्यो भाडा नउठेको र इभन दो सरकारी हस्पिटलले हामीलाई वार्डमा बुझाउनु पर्ने कर पनि नबुझाएको अवस्था थियो। त्यस पश्चात हामीले पत्र पनि काट्यौँ सरकारी हस्पिटललाई। पत्र काटिसकेपछि उहाँले सिएमएसलाई पत्र काट्नुभयो र त्यसपछि सिएमएसले आफ्नो बुझाउनु पर्ने भाडाहरू पनि यति बुझायो, यति चेक दियो भनेर पछि हामी वडा सदस्यज्यू र हामी जाँदाखेरिमा छलफल गर्दाखेरिमा उहाँले त्यति कुरा हामीलाई इन्फर्म पनि गर्नुभयो। सँगसँगै हस्पिटलभित्र अस्तव्यस्त थियो अनि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, भरतपुर हस्पिटल भन्ने पेज खोल्नुहोला, कमसेकम तपाईँहरूको सिटी स्क्यान बिग्रिँदा, अल्ट्रासाउन्ड बिग्रिँदा त्यो फेसबुकमा हालिदिनु होला र जुन जुन डक्टरको ड्युटी जति जतिखेर परेको त्यो पनि हालिदिनु होला भनेर हामीले सबै कुरा उहाँहरूलाई चाहिँ लिखित रूपमा पनि केही दियौँ, त्यस अनुरोध पनि गऱ्यौँ। त्यस पश्चात अहिले के भन्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ सरकारी हस्पिटलको मुहार परिवर्तन पनि भएको छ। सँगसँगै यो हरेक चिजहरूलाई सरकारी हस्पिटलले फेसबुक मार्फत अपडेट गरेको छ। एउटा इम्प्रुभमेन्टको एउटा चिज हामीले त्यहाँ प्राप्त गऱ्यौँ भने सँगसँगै नेपाल सरकारसँग स्वीकृत लिएर दुईवटा मेडिकल कलेज र सानसाना धेरै हस्पिटलहरू 10 नम्बरमा सञ्चालनमा छन् भने मेडिकल कलेजहरूसँग नेपाल सरकारको मा तपाईँहरूले स्वीकृत लिने बेलामा जुन 10% चाहिँ बेडहरूको व्यवस्थापन अब माथि नै राख्नेछौँ भनेर तपाईँहरूले लिनुभएको छ, त्यो सेवा सुविधा चाहिँ दिनु पर्यो भनेर हामीले भन्न गयौँ। त्यस पश्चात मेडिकल कलेजहरूले आफ्ना बेडहरू त छुट्याउनु भयो, तर पनि त्यो बेडमा हामी पब्लिक पिपलहरू गएर बस्नका लागि त्यसमा लेखेको हुन्छ, दलित भनेर लेखेको हुन्छ, त्यसमा विपन्न भनेर लेखेको हुन्छ भने ए म विपन्नमा बस्ने भने जस्ता कुरा पनि धेरै मान्छेहरूको सुनवाईमा पनि आयो। मलाई फोन गर्नेले पनि के भन्नुभयो भन्दाखेरिमा मैले सहयोगमा आएको त कहाँ म विपन्न बेडमा बसेर उपचार गर्ने हो भन्ने पनि मैले सुनेँ। तर पनि त्यो हुँदैको बिचमा पनि उहाँहरूसँग थप सल्लाह हुँदै गयो भने वडावासीको लागि भनेर चाहिँ हामीले विशेष गरेर नयाँ मेडिकल कलेजसँग चाहिँ कमसेकम बिरामी भएर जाँदाखेरिमा अपरेसनमा देखुन लिएर उपचारको प्रोसिड्योर, ब्लड चेकिङहरूदेखि लिएर पढ्ने कुरामा, सिटिभिटी पढ्ने कुरामा, एमबिबिएस पढ्ने कुरामा, फार्मेसीमा भनेर एउटा ट्रिटमेन्टको प्रोसेसमा 50% छुट भने यो सिटिभिटीतिर पढ्नलाई 10देखि 20% छुट र औषधि फार्मेसीमा चाहिँ 7% छुट भनेर एउटा प्याकेजमा सिएमसीसँग 50% डिस्काउन्टको एउटा प्याकेजमा सहमति पनि गऱ्यौँ। त्यो अहिले कार्यान्वयन पनि भइरहेको छ र हामीले कार्ड पनि बनाएर सबैलाई कार्ड बनाएर दिएका छौँ। अहिले जो 10 नम्बर वासी हुनुहुन्छ त्यसको भित्र नि के छ भन्दा जसको मतदाता 10मा भएको र जसले बसाइसराई गरेर चाहिँ आफ्नो नागरिकता 10को बनाउनु भएको या बसाइसराई लिएर आउनुभएको, यो दुईवटा चिजको प्रमाणको आधारमा हाम्रोमा 21,000 चाहिँ मतदाता सङ्ख्या हुँदो रहेछ र त्यो भित्रबाट हाम्रोमा यहाँ आएर नाम टिपाएर यो प्रोसिड्युरमा लिएर जाने अहिले 13,000 मान्छे हुनुभएको छ भने उहाँहरूले अहिले यो सेवा सुविधा लिइराख्नु भएको छ। एउटा यो चाहिँ सिएमसीमा भने निजी हस्पिटलहरूले 30% चाहिँ छुट दिने भनेर उहाँहरूले हामीसँग एउटा मौखिक अन्डरस्ट्यान्डिङ गर्नुभएको छ। कोही बिरामी आउँदा हामीले यहाँ सिफारिस पठाएका छौँ, 30% छुट उहाँहरूले लिइराख्नु भएको छ भने पुरानो मेडिकल कलेजसँग पनि हाम्रो एउटा मौखिक रूपको सहमति छ। त्यसमा के हो भन्दा कोही बिरामी भएर आउनुभयो भने वडावासीलाई 50% छुट दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको, त्यो सिफारिस केही मान्छेले लिएर जानुभएको छ, त्यो सुविधा लिइराख्नु पनि भएको छ। अर्कोतिर हामीसँग जोडिएको नेपालको साँच्चै नै एउटा मोडल स्कुल नारायण नमुना माध्यमिक विद्यालय हामीसँगै जोडिएको छ। नीतिगत रूपमा उहाँहरूसँग हामी वडा शिक्षा समिति मिटिङ बस्यौँ र त्यो मिटिङबाट त्यही मिटिङको एजेन्डाहरूलाई लिएर गएर त्यहाँको चाहिँ मिटिङमा व्यवस्थापन समितिको मिटिङमा राखिसकेपछि मिटिङबाट चाहिँ एटलिस्ट 10 नम्बरको जन्मको आधारमा होस् या बसाइसराईको दुईटाको आधारमा प्रमाणित भएको प्रत्येक क्लासमा भर्नाको जति सिट खुल्छ त्यति सिटमा 15% चाहिँ 10 नम्बरको बच्चा भर्ना हुने भनेर हामीले सहमति पनि गऱ्यौँ। त्यही सहमतिको आधारमा एउटा चाहिँ त्यहाँको प्रोसिड्योरबाट अहिले 45 जना स्टुडेन्ट चाहिँ 10को जो चाहिँ जन्मदर्ता र बसाइसराईको आधारमा भर्ना पनि हुनुभएको छ। यति मेजर चिज चाहिँ शिक्षा र स्वास्थ्यमा हामी 10 नम्बरमा प्राप्त सफलता मिलेको छ भने अर्को पाटोबाट हेर्नुहुन्छ भने समग्र भरतपुर महानगरपालिकाको अनुगमन भरतपुर 10बाटै हामीले सुरुवात गरेका हौँ। भाटभटेनीदेखि लिएर वीरेन्द्र क्याम्पस चोकको जुस पसल, अर्कोतिर आएर वैष्णव मिष्ठान्न भण्डार, हरेक ठाउँमा हामी अनुगमनमा गयौँ। धेरै मासु पसलमा गयौँ, खसीका खुट्टा टाउका कति हामीले खाल्टो खनेर पुर्यौँ भने date expire biscuit chocolate chow chow कति ल्याएर खाल्टो खनेर पुर्यौँ, त्यो तपाईँहरूले योभन्दा अगाडिको न्युजमा पनि हेर्नुभयो। हामीले यति चिज समग्रमा भरतपुर महानगरपालिकावासीलाई एउटा म्यासेजको रूपमा हामीले पहिलो कुरा एवेरनेस जनचेतना दिनका लागि हरेक ठाउँमा पुग्यौँ, यातायात कार्यालय पनि हामी पुग्यौँ। गएर त्यहाँ त के हो भन्दा एउटै एप्लिकेसन एउटै निवेदनमा उहाँहरूले चाहिँ 35 रुपियाँ 250 रुपियाँ हरेक पार्ट पार्टमा लिइराख्नु भएको थियो। त्यो कुरालाई स्ट्रिक्टली हामीले तपाईँहरूले आजबाट बन्द गर्नु होला भनेर उहाँहरूलाई अनुरोध पनि गऱ्यौँ। सँगै जुन आँखा जाँच गरेको जुन 350 रुपिस उहाँहरूले लिनेछ त्यो कुरामा चाहिँ कि चाहिँ प्रदेश मन्त्रालयले त्यो निर्णय गर्नुपर्ने हुँदो रहेछ कि चाहिँ यहीँको चाहिँ जो हुनुहुन्छ फर्स्ट म्यान यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत उहाँले निर्णय गर्नुपर्ने हुँदो रहेछ। हामीले उहाँलाई लिखित रूपमा बुझाएका छौँ र यसलाई तपाईँहरूले क्लियरली कन्टिन्यू गर्नुहोला। यो चाहिँ के हो भन्दा 350 लिन पाउनुहुन्न, तपाईँहरूले प्रचलित अनुसार हामीसँगै जोडिएको यहीँ गण्डकी प्रदेश छ, त्यहाँको चाल नियम के छ त्यो नियम सम्मत गर्नुहोला भनेर हामीले अनुरोध पनि गऱ्यौँ। उहाँहरूले एकचोटि ठेक्का पनि निकाल्नुभयो, तर यहाँको व्यवसायी साथीहरूले यो गरिदिनु भयो कि सबैले जिरोमा हालेर चाहिँ त्यहाँ चाहिँ त्यसलाई नै क्यान्सल गराउने वातावरणमा पुग्नुभयो भने हामी जनप्रतिनिधि साथीहरू चाहिँ एउटा विधि र प्रक्रियामा ल्याएर प्रक्रियामा लागेका छौँ, तर उहाँहरूले त्यो अलिकति असुरो बनाउनु भएको छ। तर पनि यो कुरालाई हामी छोड्नेवाला छैनौँ र हामी यसको प्रोसिड्युरमा लाग्ने नै छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। भने तपाईँहरू त्यहाँ जाँदै गर्दा अहिले निवेदनको पैसा तिर्नु पर्दैन र तपाईँहरूलाई अरू एक्स्ट्रा जुन यो उहाँहरूले चाहिँ 250, 35, 40, 200 लिनुहुन्थ्यो त्यो पैसा कुनै पनि नलाग्ने पनि हामीले बनाइसकेका छौँ।
अब त्यो वीरेन्द्र क्याम्पसको जुन पिचको विषयमा चाहिँ हिजो दिपेन्द्र सर हामी अनि त्यो ठेकेदारसँगै गइयो। अहिलेलाई चाहिँ साइड साइडको बाटोलाई चाहिँ हाम्रो बेस हालेर नै गर्ने, बाँकी 3 मिटरलाई चाहिँ ओभरल्याप गर्ने भन्ने छ। तर बेसको लागि चाहिँ अलिक गहिरो बढी भएको भएर हामीलाई बेस ग्राभेल अलिक बढी आवश्यकता पर्ने भन्ने कुरा चाहिँ हिजो बिहान हिजो दिउँसो हाम्रो दिपेन्द्र सर सिसी सरले भनिसक्नु भएको छ भने अब रिजाल चोकदेखि जुन हामीले 80-81 को बजेटमा हालेको त्यो नालीको चाहिँ ड्रेनको लागि हामीले पश्चिम साइड लाने भनिएकोमा चाहिँ पश्चिममा चाहिँ पर्खालहरू बढी भत्काउनु पर्ने भएको भएर अहिले पूर्वतिरबाटै लगेर चाहिँ त्यो हाम्रो एयरपोर्टबाट निस्किएको जुन नाली छ त्यसमा मिसाउने कुरा भएको छ। अब बाँकी गेस्ट हाउसको यो नयाँ योजना चाहिँ 81-82 को लागि हजुरले जुन साइन गराएर पठाउनु भएको छ त्यसको चाहिँ खबर अहिले अलि ढिलो भयो कि भन्ने आएको छ, तर सहरी विकासमाथि मन्त्रालयमा त्यसलाई चाहिँ हामीले जसलाई फलो गरेका छौँ उहाँहरूले नै डिलाइ लगाएर कुरा राखेर सम्भवतः कोसिसमै हुनुहुन्छ उहाँहरू भने अब हामी करिब करिब अरू योजनाहरू त सकिसकेको अवस्थामा छौँ। त्यसले गर्दाखेरि अब अलिकति गमलाहरू मेन चोकहरूमा राख्नलाई बाँकी छ। त्यो चाहिँ मैले अध्यक्षज्यूलाई यो जानकारी आज गराउँ भनेर गमलाहरू पनि अब लगभग 1-2 दिनमा जान्छ होला। बाँकी फोहोरको विषयमा चाहिँ अस्ति हाम्रो जुन समितिमा सल्लाह भए अनुसारले नै अब यसलाई चाहिँ नीति नै बनाएर वडाको छुट्टै एउटा नीति बनाएर महानगरको त छँदैछ, हामीले पनि यसमा चाहिँ स्थानीय टोल विकास संस्थाहरूलाई सँगै राखेर नीति बनाएर जुन जानी सल्लाह भएको थियो हाम्रो त्यही अनुरूप यो वर्ष चाहिँ विशेष गरी वातावरण र सरसफाइको हिसाबमा वडालाई अलिक बेग्लै ढङ्गले चाहिँ योजनासहित बढ्ने भन्ने छलफलको कुरामा चाहिँ भेटघाटहरू मैले अलिकति बढाइ पनि राखेको छु। र अब यहाँको अर्को एउटा समस्या चाहिँ डुबानको देखियो फेरि अहिले जुन यो महेन्द्र राजमार्ग चाहिँ र बाइपास रोडको निर्माणसँगै त्यो जुन हाम्रो आउटलेट निकासहरू पहिला जुन ढलमा निकासहरू भइरहेको थियो त्यहाँ चाहिँ हिमपाइपहरू हालिसकेपछि चाहिँ अलिकति निकास हुन गाह्रो भएर ड्रेनको पानीहरू चाहिँ ओभरफ्लो भएर बाहिर आइरहेको छ। त्यसले अस्ति भर्खरै 24 कोटी डुबान हजुर हामीसँगै गएपछि मैले फेरि त्यहाँ फलो गरेको थिएँ र सँगै सिएमसी पछाडिका टोलहरूमा पनि पानी चाहिँ कहिले पनि बाहिर निस्किन्थेन, तर यो वर्षबाट चाहिँ पानी बाहिर निस्किने समस्या भएको छ। त्यसलाई हेर्दाखेरि चाहिँ त्यो महेन्द्र हाइवेको साइडबाट साइडको रोडले चाहिँ जुन 6 लेनको साइडको रोडहरूबाट चाहिँ आउटलेट पानी नगएको र सबै बग्दै हाकिम चोकतिर करिब एयरपोर्ट अगाडिदेखि नै बग्दै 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 हाकिम चोकदेखि गएर त्यहाँ चाहिँ हाकिम चोकबाट जाने ड्रेनमा छिरेको देखियो। त्यसलाई चाहिँ एकचोटि महानगरको र सडकको टिमसँग हामीले समन्वयन गर्नुपर्ने देखिएको छ। नत्र भने 10 नम्बर वडामा जुन किसिमको डुबानको समस्या थियो यो बर्खामा त्यो अझै चाहिँ बढ्ने जस्तो देखिएको छ, त्यसले अझै ठुलो रूप लिने जस्तो देखिएको छ। हामी चाहिँ अब हाइवे बन्यो, ठुलो ढलहरू ड्रेनहरूको विकासले अझ पानी सहज रूपले बग्छ भन्नेमा थियौँ भने ठ्याक्कै त्यसको चाहिँ सोचे भन्दा नकारात्मक हिसाबले हामीलाई चाहिँ अहिले डुबानले चाहिँ दुःख दिने जस्तो देखेको छ।